हेलो एभ्रिवान, यो भिडियोमा हामी फाइनल एकाउन्ट ट्रेडिसनल मेथडको फर्स्ट स्टेप ट्रेडिङ एकाउन्टको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरू फाइनल एकाउन्ट ट्रेडिसनल मेथडको बेसिक कुराहरू थाहा छैन भने फाइनल एकाउन्ट ट्रेडिसनल मेथडको पार्ट 1 मा गएर तपाई हेर्न सक्नुहुन्छ। त्यहाँ डिटेलमा हामी एक्सप्लेन गरेछौँ फाइनल एकाउन्ट ट्रेडिसनल मेथडमा 12 क्लासमा 4वटा स्टेप किन पढ्नुपर्छ, 11 क्लासमा 3वटा स्टेप मात्र पढ्नुपर्छ, trading account, profit and loss account अनि ब्यालेन्स सिट। अनि 12 क्लासमा 4वटा स्टेप पढ्नुपर्छ, trading account, profit and loss account, profit and loss appropriation account अनि ब्यालेन्स सिट। 4वटा स्टेप पढ्नुपर्छ। एउटा स्टेप थपेछ जसको नाम छ पीएल एप्रोप्रिएसन एकाउन्ट, जसलाई हामी profit and loss appropriation account पनि भन्छौँ। यदि तपाईलाई थाहा छैन भने किन थपिएको छ त पार्ट 1 गएर तपाई हेर्न सक्नुहुन्छ। आज हामी ट्रेडिङ एकाउन्टको बारेमा चर्चा गर्नेछौँ। ट्रेडिङ एकाउन्ट हामी 11 क्लासमा पनि पढिसकेछौँ। 11 क्लासमा जुन जुन आइटमहरू ट्रेडिङ एकाउन्टको डिआरमा सिआरमा जुन जुन आइटमहरू हामी बनाउँदाखेरि जुन जुन आइटम ट्रेडिङ एकाउन्टमा पढिसकेका छौँ त्यही आइटमहरू यहाँ पनि हुन्छ। र ट्रेडिङ एकाउन्ट पढ्नुभन्दा पहिला ट्रेडिङ एकाउन्टमा कस्ता एक्सपेन्सेसहरू इन्कमहरू आउँछ त्यो बुझ्नका लागि एउटा बेसिक कुरा बुझ्नुपर्छ। जस्तै बेसिक कुरा के छ भने कम्पनी कुनै पनि कम्पनीको अथवा कुनै पनि अर्गनाइजेसनको, कुनै पनि कम्पनीको तीनवटा पार्ट हुन्छ। कतिवटा पार्ट हुन्छ? तीनवटा। कुनै पनि कम्पनीको तीनवटा पार्ट हुन्छ, तीनवटा। एउटा फ्याक्ट्री, कम्पनीको एउटा फ्याक्ट्री, एउटा अफिस, एउटा सोरुम। कम्पनीको जम्मा तीनवटा पार्ट हुन्छ, फ्याक्ट्री, अफिस, सोरुम। कुनै पनि कम्पनीको तीनवटा पार्ट हुन्छ, फ्याक्ट्री, अफिस, सोरुम। सोरुम कुनै कम्पनीको हुन पनि सक्छ, नहुन पनि सक्छ, तर फ्याक्ट्री अफिस फिक्स हुन्छ नै। यदि कुनै कम्पनी जस्तै चक्लेट बनाउने, चोकोपान बनाउने कुनै कम्पनी छ, कुनै कम्पनी चोकोपान बनाइरहेछ, त्यो फ्याक्ट्रीमा के चोकोपान बन्छ, अफिसमा प्रत्येक कम्पनीको अफिस हुन्छ, त्यो अफिसमा जर्नल इन्ट्री, लेजर, क्यासबुकहरू बन्छ, हैन। त्यसपछि सोरुम, तपाईहरू चक्लेटको सोरुम हेरेछौ? छँदै छैन त कहाँबाट हेर्नु? तर मोटरसाइकलको सोरुम सबै के सहरहरूमा पाइन्छ। जस्तै फ्याक्ट्रीमा के मोटरसाइकल बन्यो, अफिस त्यो कम्पनीको मोटरसाइकल बनाउने कम्पनीको अफिस त होला नि फिक्सै, तर त्यो मोटरसाइकलहरूलाई सजाएर बेच्नको लागि एउटा सोरुम बनाएको हुन्छ। सोरुममा गएर हामीहरू इन्डिभिजुअल व्यक्तिहरू, सर्वसाधारण व्यक्तिहरू गएर त्यो सोरुमबाट हामी बाइक पर्चेस गर्छौँ। त सब कुनै कम्पनीको सोरुम हुन पनि सक्छ, नहुन पनि सक्छ, तर फ्याक्ट्री अफिस हुन्छ नै, त्यो फिक्स कुरा हो। फ्याक्ट्री अफिस हुन्छ, सोरुम हुन पनि सक्छ, नहुन पनि सक्छ। हेर्नु, कम्पनीको तीनवटा पार्ट हुन्छ, फ्याक्ट्री, अफिस, सोरुम। त फ्याक्ट्रीमा के बन्छ? गुड्स बन्छ। त्यो गुड्स बनाउनमा कति फ्याक्ट्रीमा हुने जति एक्सपेन्सेसहरू, फ्याक्ट्री रिलेटेड जति एक्सपेन्सेस इन्कमहरू छ त्यो ट्रेडिङ एकाउन्टमा हामी राख्छौँ। फ्याक्ट्री रिलेटेड जति एक्सपेन्सेस अनि इन्कमहरू छ त्यो सबै हामी कहाँ राख्छौँ? ट्रेडिङ एकाउन्टमा राख्छौँ। अफिस सोरुम, अफिस सोरुम रिलेटेड जति एक्सपेन्सेस इन्कमहरू छ त्यो सबै एक्सपेन्सेस इन्कमहरूलाई हामी प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ।
सर्टकट लेखौँ, प्रफिट एन्ड लस एकाउन्ट। कम्पनीको तीनवटा पार्ट हुन्छ, factory, office, showroom. Factory related जति एक्सपेन्सेस इन्कमहरू छ त्यो ट्रेडिङ एकाउन्टमा जान्छ। अफिस र सोरुम रिलेटेड जति इन्कम एक्सपेन्सेसहरू छ त्यो पिएल एकाउन्टमा जान्छ। त्यो कुरा बुझ्ने पर्यो। एउटा सानो कुरा त्यो। कुनै साइडमा तपाईँहरू नट लेखेर सार्न सक्नुहुन्छ, यसलाई तपाईँहरू स्क्रिनसट पनि लिन सक्नुहुन्छ। त हामी के बुझ्यौँ, फ्याक्ट्री रिलेटेड जति एक्सपेन्सेस इन्कमहरू छ त्यो ट्रेडिङ एकाउन्टमा हामी राख्छौँ। कस्ता फ्याक्ट्री रिलेटेड फ्याक्ट्रीमा कुन कुन एक्सपेन्सेसहरू हुन्छ हैन, त्यो सबै एक्सपेन्सेस इन्कमहरू कहाँ जान्छ? ट्रेडिङ एकाउन्टमा जान्छ। Formats of trading account, formats of trading account. Trading एकाउन्टको format हामी 11 क्लासमा पनि पढिसकेका छौँ। Trading account for the year ended dot dot जुन डेट छ त्यो डेट लेख्नुपर्छ, सालको लास्ट कुन डेटमा ट्रेडिङ एकाउन्ट बनाइरहेछ त्यो लेख्नुपर्छ। DR CR particulars amount, particulars amount, यो ट्रेडिङ एकाउन्टको फर्मेट भयो। अब ट्रेडिङ एकाउन्टको डेफिनेसन, यो ट्रेडिङ एकाउन्टको डेफिनेसन के हो वास्तवमा? Final, what is final account कसरी सोध्यो भने what is final account, what is trading account, यो च्याप्टरबाट त एक मार्कको थ्योरी पनि सोध्छ। थ्योरी डेफिनेसन आजसम्म सोधेको छैन, न त ट्रेडिङ एकाउन्टको डेफिनेसन सोधेछ, न त पिएल एकाउन्टको, न त पिएल प्रिपेरेसनको, न त ब्यालेन्स सिटको, न फाइनल एकाउन्ट, कुनैको डेफिनेसन सोध्दैन। सोध्छ भने यो च्याप्टरबाट list any two items of trading account, list any three items of profit and loss account, list any three items of balance sheet, what is current asset, what is current liability, list any two items of current asset, list any two items of current liability, list any four items of fixed asset. यसरी सोध्छ। Trading account, profit and loss एकाउन्टहरूको definition आजसम्म सोधेको छैन। सोध्छ भने यसको आइटम सोधिदिन्छ, दुई तिनवटा लेख्नु त्यो भनेर लेख्नु छ भने ट्रेडिङ एकाउन्टको definition, trading account is the first step of final account. Final एकाउन्टको पहिलो स्टेप के हो? Trading account. Trading account, the main objective of trading account is to find gross profit or gross loss of a company. कम्पनीको ग्रस प्रफिट र ग्रस लस पत्ता लगाउने काम कसले गर्छ? ट्रेडिङ एकाउन्टले गर्छ। Trading account is the first step of final account. The main objective of trading account is to find gross profit or gross loss of a company. कम्पनीको ग्रस प्रफिट र ग्रस लस पत्ता लगाउने काम कसले गर्छ? ट्रेडिङ एकाउन्टबाट थाहा हुन्छ। फर्मेट्स अफ ट्रेडिङ एकाउन्ट, त्यस कारणले डेफिनेसन सोध्दैन त हामी डेफिनेसन लेखेका छैनौँ। Trading account for the year ended, यो ट्रेडिङ एकाउन्टको फर्मेट भयो। अब ट्रेडिङ एकाउन्टको धेरै आइटमहरू हुन्छ, त अहिले बोर्डमा हटेन, यो सिकाइसकेपछि अर्को आइटमको बारेमा हामी चर्चा गर्नेछौँ। ट्रेडिङ एकाउन्ट याद कसरी गर्ने, कुन कुन आइटम कसरी यहाँ आयो, याद कसरी राख्ने, यो आइटमहरू ट्रेडिङ एकाउन्टको डिआरमा जान्छ, यो आइटमहरू ट्रेडिङ एकाउन्ट क्रेडिटमा जान्छ, त्यो याद कसरी राख्ने? याद राख्ने सिम्पल थट बुझ्नुपर्छ। हेर्नु, ट्रेडिङ एकाउन्टको क्रेडिटमा दुईवटामा आइटम मात्र हुन्छ। ट्रेडिङ एकाउन्टको क्रेडिटमा दुईवटा आइटम मात्र हुन्छ, त्यो बुझ्नु होला। ट्रेडिङ एकाउन्टको क्रेडिटमा दुईवटा आइटम मात्र आउँछ, एउटा सेल्स एउटा क्लोजिङ स्टक, एउटा सेल्स एउटा क्लोजिङ स्टक। ट्रेडिङ एकाउन्टको क्रेडिट साइड दुईवटामा आइटम मात्र जान्छ। दुईवटा आइटम के हो भने सेल्स एउटा closing stock. Sales cash plus credit, उधारोमा पनि बेचेछ अथवा क्यासमा पनि बेचेछ, सबैलाई हामी के मान्छौँ? सेल्स मान्छौँ। सेल्स क्यास हो अथवा क्रेडिट हो, दुवैलाई जोडेर हामी यहाँ राख्छौँ। Less sales return, sales return सेल्समा के गर्नुपर्छ? लेस गर्नुपर्छ। लेस सेल्स रिटर्न, सेल्स रिटर्नलाई रिटर्न इनवर्ड पनि भनिन्छ, सेल्स रिटर्नलाई रिटर्न इनवर्ड पनि भनिन्छ। अब भन्छ सर यहाँ लेस गर्यो, यहाँ त माइनस गर्नु पर्यो नि, एकाउन्टिङमा माइनसलाई यसरी लेखिन्छ, घेर्नु पर्यो, तर नघेर्ने किनभने राम्रो मानिँदैन। माइनस इक्वल टु माइनस गर्यो भने के हुन्छ?
माइनस माइनस कट्छ, प्लस बराबर प्लस हुन्छ। माइनस वान बराबर सरी माइनस वान बराबर माइनस वान भयो भने माइनस माइनस के हुन्छ? कटिहाल्छ। वान बराबर के भयो? वान भयो। प्लस वान बराबर प्लस वान। यहाँ लेस लेख्न बित्तिकै यहाँ नलेख्ने, राम्रो मानिँदैन। यहाँ माइनस गर्यो भने लेस लेखिदियो भने माइनस, यहाँ योबाट यो घटाएर लेख्नु। यदि यहाँ लेस लेख्नु छैन भने यहाँ माइनस लेख्नु छ भने यहाँ लेस नलेख्नु, सरासरी लेख्ने। सेल्स रिटर्न यहाँ माइनसको चिन्ह दिने राखिदिने। यहाँ माइनस गर्यो भने यहाँ लेस लेख्नु पर्दैन। लेख्यो भने गल्ती त गरिँदैन, तर कुनै बुकमा यस्तो दिएकै छैन, किन हामीहरू यस्तै गर्ने। यहाँ लेस लेख्न बित्तिकै यहाँ माइनस नलेख्ने, योबाट यो घटाएर टक्क यहाँ चढाउने। यदि यहाँ माइनस लेख्नु छ भने यहाँ लेस नलेख्ने। सेल्स रिटर्नलाई अर्को सेल्स रिटर्नको अर्को नाम हो रिटर्न इनवर्ड। सेल्स रिटर्नको अर्को नाम रिटर्न इनवर्ड। अब क्लोजिङ स्टक ट्रेडिङ एकाउन्टको क्रेडिटमा हामी राख्छौँ। कुन बेला? गिभेन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दिएछ भन्ने मात्र हामी क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको क्रेडिटमा राख्छौँ। यो बात याद राख्नु, गिभेन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दिएछ भने क्लोजिङ स्टक ट्रेडिङ एकाउन्टको क्रेडिटमा आउँछ। ट्रेडिङ एकाउन्टको दुईवटा क्रेडिट साइड दुईवटा मात्र जान्छ, एउटा सेल्स एउटा क्लोजिङ स्टक। अब डिआर साइड, डिआर साइड कुन कुन आइटमहरू जान्छ हेर्नु। ट्रेडिङ एकाउन्टको डिआर साइड फ्याक्ट्रीमा हुने जति पनि एक्सपेन्सेस छ त्यो ट्रेडिङ एकाउन्टको डिआरमा हामी राख्छौँ। फ्याक्ट्रीमा जति पनि खर्च हुन्छ त्यसलाई हामी ट्रेडिङ एकाउन्टको डेबिटमा हामी राख्छौँ। ओपनिङ स्टक, ओपनिङ स्टकको अर्को नाम के हो? Beginning stock. Opening stock भनौँ वा बिगिनिङ स्टक दुइटै एउटै कुरा हो। त्यो ट्रेडिङ एकाउन्टको डेबिटमा हामी राख्छौँ। पर्चेज, पर्चेज कुनै चिज केसमा पनि पर्चेज गर्न सकिन्छ, क्रेडिटमा पनि। पर्चेज केस होस् अथवा क्रेडिट होस् हामी जोडेर यहाँ राख्छौँ। पर्चेजबाट लेस गर्ने के? Purchase return. Purchase रिटर्नको अर्को नाम हो रिटर्न आउटवार्ड। पर्चेज रिटर्नको अर्को नाम के हो? Return outward. पर्चेजबाट purchase return के गर्नुपर्छ? लेस गर्नुपर्छ, रिटर्न आउटवार्ड। यो टु वेजेस, टु वेजेस, वेजेस भनेको वेजेस र स्यालेरीमा डिफरेन्स के छ भने हामी आज काम गर्यो भने कामको पैसा आजै आयो, त्यसलाई हामी वेजेस भन्छौँ। गाउँघरको भाषामा त्यसलाई मजदुरी भनिन्छ। 8 घन्टा ड्युटी गरे बापत साँझतिर अब यार कति रेट छ? 700 800 त्यति पाउँछ। र त्यो 800 के भयो? वेजेस भयो। र काम गर्यो, काम गर्न बित्तिकै पैसा पाइहाल्छ भने त्यसलाई हामी वेजेस भन्छौँ। एक महिना काम गरिसकेपछि एक महिनाको टोटल एमाउन्ट एकैचोटि पाउँछ भने त्यसलाई हामी स्यालेरी भन्छौँ। त वेजेस ट्रेडिङ एकाउन्टको डेबिटमा, वेजेस भनौँ या वेजेस एन्ड स्यालेरी भनौँ, दुइटै एउटै कुरा हो। सुरुमा के छ? वेजेस, त हामी वेजेस मान्छौँ। वेजेस अथवा वेजेस एन्ड स्यालेरी ट्रेडिङ एकाउन्टको डेबिटमा आउँछ। Carriage on purchase, carriage inward, carriage, freight on purchase, freight inward, freight, यो सबैको अर्थ हुन्छ भाडा। यो सबैको अर्थ कति के हुन्छ? भाडा। यसको अर्थ हामी रो मेटेरियलहरू किनेर फ्याक्ट्रीमा ल्याउँछौँ नि, रो मेटेरियलहरू किनेर फ्याक्ट्रीमा जुन ल्याउँछौँ त्यो ल्याउनमा जति भाडा लाग्छ हामीलाई, भाडा लाग्छ, त्यो भाडालाई carriage on purchase, carriage inward, carriage, freight on purchase, freight inward अथवा फ्रेट जे पनि लेख्न सक्छ। त यी कुराहरू दिएछ भने हामी ट्रेडिङ एकाउन्टको डेबिटमा राख्छौँ। रो मेटेरियलहरू किनेर फ्याक्ट्रीमा ल्याउँदा फेरिको यो खर्च हो। अब वेजेस के हो? फ्याक्ट्रीमा वर्करहरू चाहियो कि चाहिएन? चाहियो। वेजेस फ्याक्ट्रीमा वर्करहरू काम गरे बापत जुन पैसा फ्याक्ट्रीबाट जान्छ त्यो के भयो? वेजेस। वेजेस ट्रेडिङ एकाउन्टको डेबिटमा राख्छु। अर्को आइटमहरू यो मेटेर स्क्रिनसट लिन तपाईँहरू सक्नुहुन्छ। लेखेर यसै फर्मेटलाई कन्टिन्यू गर्ने जस्तै हामी गरेछौँ।
यसै फर्मेटलाई कन्टिन्यू गरेर तपाईहरु सार्ने है। हेर्नु, custom duty, import duty, excise duty, octroi duty. Duty भन्न बित्तिकै बुझ्नुपर्छ सरकारलाई तिरेको कर हो, त्यसलाई हामी ड्युटी भन्छौँ। ड्युटीको अर्थै हुन्छ गभर्मेन्टलाई जुन ट्याक्स तिरिन्छ त्यसलाई ड्युटी भन्छ। Custom duty, import duty, excise duty, octroi duty, चारवटै duty trading एकाउन्टको डेबिटमा आउँछ। याद गर्ने, अब कसरी याद गर्छौ? एउटा export duty, export duty छाडेर, यो कसरी याद गर्ने त्यो म भनिरहेछु। एक्सपोर्ट ड्युटी छाडेर यसरी तपाईँ मार्क गर्न सक्छ। एक्सपोर्ट ड्युटी छाडेर जति पनि ड्युटीहरू छ त्यो ट्रेडिङ एकाउन्टको डेबिटमा आउँछ। अनि एउटा एक्सपोर्ट ड्युटी मात्रै छ जुन प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ। त्यो कुरा याद गर्नु होला। एक्सपोर्ट ड्युटी पीएल एकाउन्टको डेबिट अनि एक्सपोर्ट ड्युटी छाडेर जति पनि ड्युटीहरू छ त्यो ट्रेडिङ एकाउन्टको डेबिटमा हामी राख्छौँ। Royalty on production, factory rent, फ्याक्ट्रीलाई factory रेन्टमा छ त त्यसको रेन्ट त तिर्नु पर्यो। फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस भयो, factory rent, factory insurance, factory expenses. त्यसपछि फ्युल ग्यास एन्ड वाटर, यसमा त कुनै समस्या नहोला। फ्युल ग्यास एन्ड फ्याक्ट्रीमा मानौ बिजुली कट्यो भने, लाइन कट्यो भने ब्याकअपका लागि जेनेरेटर त राखेको होला, त्यो जेनेरेटर सञ्चालन गर्नका लागि फ्युल चाहियो कि चाहिएन? चाहियो। त्यसकारण फ्युल ग्यास फ्याक्ट्रीमा प्रोडक्ट बन्छ, मानव चोकोपान बनाउने फ्याक्ट्री जुन छ त्यसका लागि चोकोपान बनाउनको लागि हिट चाहियो, हिटका लागि के चाहियो? ग्यास ल्याउनु पर्यो। फ्युल ग्यास एन्ड वाटर सामान बनाउनका लागि, प्रोडक्ट बनाउनका लागि पानी त चाहियो, बिना पानीको प्रोडक्ट बनाउन सक्दैन। त्यसकारण fuel gas water factory related expenses हो। डाइरेक्ट एक्सपेन्सेस, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसलाई डाइरेक्ट एक्सपेन्सेस पनि भनिन्छ। Consumable store, other factory related expenses, जति फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू छ हामी टक्क यहाँ राख्छौँ। अब क्वेसन बनाउँदै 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 क्लासको सरहरू क्वेसन यो आइटमहरू नरट्नु होला के, मतलब क्वेसन बनाउँदै बनाउँदै trading account, profit and loss एकाउन्टको exercise बनाउँदै बनाउँदै सबै आइटमहरू आफै याद भइहाल्छ। हामी यो भिडियो डिटेलमा बनाइरहेको छैनौँ। डिटेलमा किन बनाइरहेको छैनौँ? किनकि यहीले मैले फाइनल एकाउन्ट डिटेलमा कुनै च्याप्टर यदि मैले डिटेलमा पढाइदियो भने सबै जे मतलब जति टिचरहरूले हेर्छ नि ऊ त्यही तरिकाबाट पढाउँछ क्या। त्यसै कारणले म डिटेलमा पढाउँदैन, यो भिडियो बनाउँदैन। ट्रेडिङ एकाउन्टहरूमा हामी यस्तै मतलब यो क्लासहरूमा क्याम्पसहरूमा यसै तरिकाले पढाइ हुन्छ, त्यसै कारणले हामी यस्तै भिडियो बनाइरहेको छौँ, डिटेलमा बनाइरहेको छैनौँ। अब ब्यालेन्स कसरी गर्ने? सबै ट्रेडिङ एकाउन्टको एक्सपेन्सेसहरू, इन्कमहरू राख्न बित्तिकै यसलाई ब्यालेन्स गर्नुपर्छ। हेर्नु, मानौ यो साइड भयो 1 लाख, यो साइड भयो 1 लाख, अनि यो साइडको टोटल गर्दा 1 लाख पुगिरहेछ भने यो साइडको टोटल गर्दा 90,000 मात्र पुगिरहेछ, 90,000 मात्र पुगिरहेछ। त 11 क्लासमा हामी ब्यालेन्स गर्दाखेरि बढी एमाउन्ट दुईटै साइड, यो अनि योमा टोटल गर्दा यो साइड 90,000, यो साइड 1 लाख, यो बढी छ, बढी एमाउन्ट दुईटै साइड टक्क राख्ने, बढी एमाउन्ट दुईटै साइड राख्ने, 1 लाख 1 लाख। यो साइडलाई हामी कुन साइड मान्छौँ? इन्कम। यो साइडलाई हामी इन्कम साइड मान्छौँ अनि यो साइडलाई एक्सपेन्सेस साइड मान्छौँ। इन्कम भयो 1 लाख, एक्सपेन्सेस भयो 90,000, 10,000 को यो साइड कति छ? कम भयो, एक्सपेन्सेस भएछ, 10,000 प्रफिट भयो, बचत भयो, प्रफिट भयो। यो साइड जतिले कम छ, ट्रेडिङ एकाउन्टको डेबिट साइड जतिले कम छ त्यसलाई हामी ग्रस प्रोफिट लेखेर ब्यालेन्स गर्छु। ग्रस प्रफिट सिडी कति कम छ? 10,000, त 10,000 भयो ग्रस प्रफिट सिडी। मतलब डिआर साइड कम छ भने ट्रेडिङ एकाउन्टको डिआर साइड कम छ भने ग्रस प्रफिट सिडीले ब्यालेन्स गर्ने, त्यो कुरा हो। मानौ यो साइड बढी छ अनि यो साइड कम छ, यो साइड छ टोटल 90,000 अनि यो साइड छ 80,000, 10,000 यो साइड कम छ। एक्सपेन्सेस भयो 90,000, इन्कम भयो 80,000, 10,000 के भयो? लस भयो, 10,000 लस भयो। त 10,000 लस भयो त बढी एमाउन्ट दुईटै साइड, बढी एमाउन्ट दुई सय साइड, बढी एमाउन्ट कुन छ? 90,000, 90,000 त 90,000 दुई सय दुईटै साइड, 90,000 दुईटै साइड। यो साइड कतिले कम छ त? सिआरमा हामी लेख्दाखेरि बाई लेखेर लेख्छु, बाई यहाँ ग्रस प्रफिट, यहाँ 10,000 के भएछ? लस भइरहेछ, त यहाँ के हुन्छ? Gross loss, gross loss CD 10,000। अब 10,000 फिक्सै हुन सक्छ, यहाँ 5,000 पनि हुन सक्छ, 2,000 पनि हुन सक्छ, 3,000 पनि हुन सक्छ। यो एमाउन्ट ब्यालेन्स गरेर हामी निकाल्छु। अहिले त इक्जाम्पलको तौरमा भनिरहेछु, कुनै एमाउन्ट होला के, त्यसकारण हामी कटिस कटिस लेखिरहेछु। फिक्सै छैन 90,000 80,000 टोटल गरेर होला, बढी पनि आउन सक्छ, कम पनि आउन सक्छ, जे पनि आउन सक्छ, लाख पनि आउन सक्छ, 5 लाख पनि आउन सक्छ, 10 लाख पनि आउन सक्छ। त्यही gross profit, profit and loss account बनाउँदा प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा यताको सिडी यता ट्रान्सफर गर्ने, यताको ग्रस लस पिएल एकाउन्टको डेबिटमा ट्रान्सफर गर्ने टु ग्रस प्रफिट बिडी। जब हामी फाइनल एकाउन्टको भिडियो बनाउँछौँ तब डिटेलमा थाहा हुन्छ। त्यही हो ट्रेडिङ एकाउन्ट। धन्यवाद। जय नेपाल, जय मधेस।